वृश्चिक राशि हुने व्यक्तिका 10वटा प्रमुख गल्तीहरू छन् जस कारणले गर्दाखेरि जीवनमा कहिले सफलता मिल्दैन। 10वटा गल्तीहरू खोलिदिँदैछु। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँको जीवन बदलिन सक्छ। तपाईँले आफूले नबुझेको कुरा आज म भन्दैछु ज्योतिष शास्त्रको माध्यमबाट। बाल्यकालदेखि नै, यो उमेरदेखि नै ज्योतिष शास्त्रलाई अध्ययन गर्दै आएको म आचार्य ज्योतिषी पण्डित माधव कृष्ण गुरागाई। पहिलो गल्ती तपाईँको के हो त? तपाईँ वृश्चिक राशि, बिच्छीको आकृति ज्योतिष शास्त्रमा तपाईँलाई दिइएको हुन्छ र तपाईँलाई रुल गर्ने ग्रह चाहिँ मङ्गल ग्रह। आठौँ राशि हो वृश्चिक राशि, जहाँ गएर चन्द्रमा नीच पनि भएका हुन्छन्। यस्तो योग बनेको हुन्छ वृश्चिक राशिमा। यसै कारणबाट मालिक ग्रह मङ्गल भएका कारणले मङ्गल ग्रहले तपाईँलाई छिटो नै रिसाउने एक प्रकारको स्वभाव दिएको हुन्छ। तपाईँलाई नै थाहा छैन, रिसाउँदिनँ भन्नुहुन्छ तर तपाईँलाई अत्याधिक छिटो रिस उठिहाल्छ। क्रोध तपाईँको पहिलो गल्ती, पहिलो बाधक तत्त्व भनेको क्रोध हो। जब रिसाउनुहुन्छ एकदमै झनक्कै रिसाइहाल्नुहुन्छ र रिसाएको बेलामा फेरि मङ्गल ग्रह हो नि त रिसको एकदम कारक ग्रह, एकदम आवेगी भएर तपाईँले के के गर्नुहुन्छ रिसाएका बेलामा थाहा पाउनुहुन्न र जीवनमा हरेक प्रसङ्गमा तपाईँको व्यापार, बिजनेस, व्यवसायमा, परिवारमा, मित्रतामा, हरेक पक्षमा तपाईँले चाहिँ तपाईँको रिसको कारणले गर्दाखेरि जीवनमा तपाईँलाई हानि भएको हुन्छ। यो सुधार्नै पर्छ। तपाईँलाई 10वटा यस्तै सूत्र भन्दैछु, प्रमुख कारणहरू र उपाय पनि भन्छु अन्तिममा। भिडियोलाई मैले पहिले पनि भनिसकेँ, यो जीवन परिवर्तन हुन सक्छ तपाईँको। यदि यी 10 कारणहरू तपाईँले जान्नुभयो, बुझ्नुभयो र यसलाई सुधार गर्न सक्नुभयो भने धेरै तपाईँलाई लाभ मिल्न सक्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, फेरि पनि अनुरोध गरेँ। दोस्रो गल्ती भनेको के हो त? एकदमै प्रमुख छ। त्यो भनेको चाहिँ तपाईँको बोली। मङ्गल ग्रहले रुल गर्ने मालिक ग्रह एकदम कठोर, बोलीमा अत्याधिक कठोरपन तपाईँभित्र रहन्छ अरे। जे हो त्यो प्याचै बोलिदिन सक्ने, अलिकति अर्कालाई पनि ठाउँ दिउँ भन्ने खालको परिस्थिति तपाईँमा, तपाईँको स्वभावमा ग्रहले नै दिन सक्दैन, दिनै चाहँदैन। एकदमै कमै मात्रामा वृश्चिक राशि हुनेहरूको मिठो बोली हुन्छ, जसले यो कुरालाई बुझ्नुभएको छ। यो कुरा तपाईँभित्र मिलोस् भनेर होइन, बरु 10वटै नमिल्यो भनेदेखि राम्रो, तर तपाईँभित्र यी 10वटा गुण सुधारिएका छन् भने तपाईँ सामान्य मान्छे होइन फेरि। त्यसले गर्दाखेरि जो यो 10 गुणलाई बुझ्नुहुन्छ त्यो असामान्य भइदिनुहुन्छ। दोस्रो गल्ती कठोर बोली, कटु वचन, प्याच्चै भनिदिने बानी अलिकति सुधार गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। अन्तिममा भन्छु के गरी सुधार्ने। तेस्रो त झनै महत्त्वपूर्ण छ। त्यो के हो त भन्दाखेरि तपाईँलाई रुल गर्ने ग्रह मङ्गल ग्रह, सेनापति पनि भनिन्छ मङ्गललाई। कहिले पनि सेनापतिको स्वभाव कस्तो हुन्छ त? कठोर स्वभाव हुन्छ, सक्दिनँ गर्दिनँ भन्ने स्वभाव हुँदैन। त्यसले गर्दाखेरि अलिकति अहमता पनि बढी हुन्छ। त्यही गुण तपाईँभित्र आएकोले गर्दाखेरि अलिकति घमण्डीपन, अहङ्कारपन अलिकति बढी हुन्छ। अहङ्कार, आफूलाई श्रेष्ठ मान्ने बानी, अहङ्कार होइन, घमण्ड चाहिन्छ तर आफूलाई श्रेष्ठ मान्ने। कहिलेकाहीँ के हुन्छ भने मैले भनेको कुरो हुनुपर्छ, मैले भनेकै लागु हुनुपर्छ भन्ने बानी तपाईँको अत्यधिक नराम्रो बानी। यसलाई सुधार गरेर के सही हो के सत्य हो भन्नेतिर जाँदैन अरे तपाईँको मुड, मैले भनेको हुनुपर्छ भनेर बिग्रिन पनि सक्छ धेरै कुराहरू। चौथो नम्बरको तपाईँ हेर्नुहोस्, कन्फिडेन्ट सबैलाई चाहिन्छ तर ओभर कन्फिडेन्ट भइदिनुहुन्छ अरे। कुनै कुरा सिक्नुभयो भने तपाईँमा फेरि सिक्ने कला धेरै हुन्छ, छिट्टो सिक्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, मान्छेलाई पर्खिन सक्नुहुन्छ, चिन्न सक्नुहुन्छ। यो मान्छे कस्तो भनेर तपाईँलाई एकदमै धेरै एनालाइसिस गर्ने होइन, बुझ्ने क्षमता तपाईँमा अत्यधिक रहन्छ। तर यही कुराले गर्दा पनि तपाईँ हरेक परिप्रेक्ष्यमा दक्षता तपाईँभित्र रहेको हुनाले तपाईँमा ओभर कन्फिडेन्ट आइदिन्छ र आफ्नै क्षेत्रमा आफूभन्दा विज्ञ व्यक्तिमा को अगाडि पनि तपाईँले उहाँहरूलाई ठाउँ नदिन सक्दा अथवा उहाँहरूसँगको जुन ज्ञान आफ्नो चिज देखाउने एक प्रकारको स्वभाव भएका कारणले तपाईँलाई चाहिँ हानि भइरहेको पनि हुन्छ। भित्रभित्र यो कुरो तपाईँले कतिको विचार गर्नुभएको छ, यसलाई सुधार गर्न सक्नुभयो भने तपाईँ ज्ञानी मान्छे हो, सिक्न चाहने मान्छे हो, उद्यमी साहसी पनि हो, तर यसभित्र तपाईँलाई अलिकति कन्ट्रोल यो कुराले तपाईँले गर्न सक्नुभयो भने तपाईँलाई झनै लाभ मिल्छ। पाँचौँ गल्ती त झनै खतरनाक छ। के हो त त्यो भन्दाखेरि तपाईँभित्र अत्यधिक बदलाको भावना हुन्छ। किन तपाईँलाई बिच्छीको आकृति वृश्चिक राशिलाई दिइयो त थाहा छ? बिच्छी कसको स्वभावको हुनुहुन्छ अरे तपाईँ? बिच्छी जस्तो पख्लास भनेर।
अगाडिबाट पनि डस्न सक्ने, पछाडिबाट पनि डस्न सक्ने। हेर्नुहोस्, बिच्छीको स्वभाव कस्तो हुन्छ भन्दा लुकेर बस्छ। नचलाएसम्म तपाईँको शत्रु कोही पनि हुँदैन। तपाईँलाई नचलाएसम्म तपाईँले कहिले कसैलाई हानि गर्नुहुन्न, तर तपाईँको जसले अहित चिताउँछ, तपाईँलाई जसले सिद्ध्याउने प्रयास गर्छ, त्यसलाई 12 वर्ष मुनि के अरे पछि पनि तपाईँले छोड्न सक्नुहुन्न। यही हो तपाईँको मेन स्वभाव। एकदमै इखालु स्वभावको हुनुहुन्छ तपाईँ, अत्यधिक इखालु। कहिलेकाहीँ यही इखको कारणले गर्दाखेरि क्षमादान भन्ने कुरा हराउँछ बढी इखालु भयो भने। लामो समय यस दिन यो मान्छेले यस्तो गरेको थियो भनेर बार बार तपाईँ सम्झिराख्नुहुन्छ र मनमा नै दुखित पनि बन्नुहुन्छ। यसले आफूले आफूलाई दुखित बनाउँछ, बिर्सेर हिँड्न दिँदैन। त्यसले गर्दाखेरि पनि तपाईँको यो बानीले पनि धेरै हानि गरिरहेको हुन्छ। कतिको विचार गर्नुभएको छ। छैठौँ नम्बरको बानी चाहिँ तपाईँको सबभन्दा प्रमुख र घातकै बानी हो। यसको उपाय पनि भन्छु, हेर्नुहोस् के हो त त्यो भन्दाखेरि तपाईँको राशि वृश्चिक राशि, वृश्चिक राशिमा गएर चन्द्रग्रह नीच भएका हुन्छन्। सबै ग्रह राशिमै बस्छन्, तर चन्द्रमा जब जुन राशिमा बस्छन् त्यही राशि चाहिँ आफ्नो व्यक्तिगत राशि हुन्छ। तपाईँको चन्द्रग्रह चाहिँ जहिले पनि निचो भएका हुन्छन्। चन्द्रग्रह निचो हुँदा के फल मिल्छ भन्दा चन्द्रमा मनसो, चन्द्रमा ग्रह चाहिँ भगवानको मनबाट उत्पन्न भएको मनको ग्रह नै निचो भएका कारणले तपाईँमा सबैभन्दा धेरै सोच्ने पावर हुन्छ। अत्यधिक सोचिराख्ने, धेरै मनमा कुरा खेलाइराख्ने बानीले जिन्दगीमा सबैभन्दा धेरै हानि तपाईँलाई यो 10 गुणमध्ये यही कारणले दिएको हुन्छ। ओभर थिङ्किङ गर्नुहुन्छ, धेरै सोच्नुहुन्छ, धेरै मनमा कुरा खेलाएको खेलाइ खेलाएको खेलाइ गर्नुहुन्छ। बाहिर निकाल्नुभन्दा मनमा धेरै कुरा खेलाएर मनमा नै गुम्सिएर मनमा नै विभिन्न कल्पना गरेर यही चन्द्रमा शुभ अशुभ छन् भने पनि कुण्डलीमा धेरै कुराहरू हुन्छ, तर पनि शुभ छन् भने केही कम होला, तर अशुभ विशेष छन् भने त तपाईँलाई झनै नराम्रो फल दिएको हुन्छ र धेरै नै तपाईँ एउटा सपनामाथि सपना देख्ने बानी भइदिन्छ। कतिसम्म सोच्नुहुन्छ भन्नु होला, यो तपाईँमा एकदम मिलेको हुनुपर्छ, किनकि तपाईँको ग्रह चन्द्रमा नै निचो भएका हुन्छन् नि त वृश्चिक राशिमा। यसको उपाय गर्नु भएन भने जिन्दगीमा मनको कारणले दुखी हुनुहुन्छ अरे। के हो त उपाय अन्तिममा? त्यसै गरी सातौँ नम्बरमा तपाईँको मालिक ग्रह मङ्गल, यसै कारणले तपाईँ धेरै ठाउँमा हात हाल्नुहुन्छ। एउटै ठाउँमा हात हाल्न हात, किनकि क्षमतावान हो तपाईँ, मनले सोच्नु पनि हुन्छ, झ्यापझ्यापी हात पनि हालिदिनुहुन्छ, तर मैले चिताएको किन भएन भनेर फेरि चिन्तित भइदिनुहुन्छ। धेरैतिर तपाईँले चाहिँ आफ्नो शक्तिलाई केन्द्रित गर्न सक्नुहुन्न, धेरैतिर हात हालेर बिग्रिनुहुन्छ। धेरै ठाउँ खन्दा खन्दै पानी कहीँबाट निस्किँदैन। यस कारणले जिन्दगीमा धेरै तपाईँलाई हानि र नोक्सानी भएको हुन्छ। के गर्नुपर्छ? एउटा लक्ष्य सेट गर्नु अरे। तपाईँले धेरै ठाउँ हात हाल्नुभन्दा थोरै थोरै काम गर्नुहोस्, तर त्यसलाई फत्ते गर्नुहोस्, एकदम गहिरिने प्रयास गर्नुपर्छ। र तपाईँको आठौँ नम्बरमा तपाईँको ग्रह चन्द्रमा निच भएका कारणले पनि तपाईँमा अत्यधिक आश गर्ने बानी हुन्छ। तपाईँलाई अरूसँग धेरै आश हुन्छ अरे, फलानुले गरिदिन्छ कि भन्ने आशले गर्दाखेरि पनि तपाईँ निराश भइराख्नुहुन्छ, एकदमै बढी निराश भइराख्नुहुन्छ आश गर्ने बानीले। निचो चन्द्रमाले यो गुण दिएको हुन्छ। त्यसो हुँदाखेरि तपाईँलाई आशा ही परमम दुःखम, होइन? आशा नै दुःखको पहिलो मूल कारण हो नि त। सबैसँग आश गर्नुभन्दा आफ्नो पौरखले गर्नेले जित्छ। त्यो चाहिँ तपाईँमा अलिकति हुन त हुन्छ, मङ्गल ग्रहले पौरखले पनि बनाएको हुन्छ, तर बढी आशावादी पनि तपाईँ हुनुहुन्छ। 9 नम्बरको गल्ती तपाईँको के छ त भन्दाखेरि तपाईँ आफ्नो क्षमता छ नि तपाईँभित्र, जुन यस्तो क्वालिटीहरू पनि हुन्छन् यी वृश्चिक राशिमा, जुन चाहिँ अरू राशिहरूमा एकदमै कम मात्रामा हुन्छन्, तर यिनीहरूले एउटै गल्तीका कारणले त्यसलाई अगाडि ल्याउन सक्दैनन्। त्यो के हो त भन्दाखेरि अलिकति सङ्कोची स्वभावका हुन्छन् यिनीहरू। आफ्नो क्षमता बाहिर देखाउन अलिकति लाज हुन्छ, भित्र क्षमता छ तर खुलेर आफ्नो चाहिँ नि, किनभने चन्द्रग्रह निचो भएपछि एकदम खुलस्त भएर अगाडि बढ्न अलि गाह्रो हुन्छ भनिएको ज्योतिषशास्त्रमा। त्यसो हुनाले तपाईँले आफ्नो क्षमता पनि प्रदर्शन गर्न लुकाउन खोज्नुहुन्छ, लुकेर काम गर्न खोज्नुहुन्छ। तर वृश्चिक राशि हुनेहरूको एउटै कुरा हो, बाणी कठोर भए पनि मन नरम हुन्छ। फेरि हृदयका सफा हुन्छन्, अर्काको कुभलो हतपति चेताउँदैनन्, तर कुभलो चिताउनेलाई चाहिँ फेरि 7 जन्म पछि पनि म बाँकी राख्दिनँ भन्ने चाहिँ सोच हुन्छ कि भित्रैबाट ग्रहले दिन्छ। दशौँ नम्बरको तपाईँको सूत्र के हो त भन्दाखेरि योजना धेरै, एक्सन कम। तपाईँको मनमा यस्ता यस्ता कुरा खेल्छन् कि अब त्यो निजो चन्द्रमाले गर्दाखेरि योजना एकदम धेरै बनाउनुहुन्छ, प्लान धेरै गर्नुहुन्छ, खतरा खतरा प्लान गर्नुहुन्छ, तर एक्सन निजो चन्द्रमा हुँदै हुँदैन। धेरै त्यसलाई चाहिँ अगाडि गरिहालौँ भनेर एक्सनमा आउनुहुन्न। यसै कारणले तपाईँले धेरै घात बेहोर्नुपर्छ। हो कि होइन भन्नु होला। यदि तपाईँको यो कुराहरू मिलेन भने मलाई खुसी लाग्छ, किनकि तपाईँभित्र यी गुणहरू सुध्रिएका छन् जसले तपाईँ निकै ठुलै सफलताको बाटोमा हिँड्दै हुनुहुन्छ। तर जो जो वृश्चिक राशि हुनेमा यी कुराहरू मिलेका छन् नि, एउटै कुरा पनि सुधार गर्न सक्नुभयो भने जीवनमा धेरै उन्नति र प्रगतिको तपाईँले मुख देख्न पाउनुहुन्छ। यो स्पष्ट हो, ज्योतिष शास्त्रले भनेको छ तपाईँले यी कुराहरू। के गर्ने त अब यी 10वटा उपायलाई कसरी तपाईँले कन्ट्रोलमा ल्याउन सक्नुहुन्छ त? हेर्नुहोस्, संसारमा सबै प्राणी पशुपक्षीले आफ्नो बानी र व्यवहारलाई सुधार गर्न सक्दैन। तपाईँलाई लागेको होला छन त छ, यो कुरा त मलाई पनि थाहा थियो, तर के भयो त, के नयाँ सिक्न पाइयो त यत्रो 10-11 मिनट भिडियो हेर्दाखेरि भन्ने तपाईँलाई लागिसक्यो होला। तर एउटा कुरा बुझ्नुहोस्, भगवान् कृष्णले पनि गीतामा भन्नुभएको छ, मनुष्यले चाहेर आफ्नो चिजलाई उन्नति गर्न सक्छ। आफ्नो शत्रु मनुष्य आफै हो, आफ्नो मित्र पनि आफै हो। यदि चाह्यो भनेदेखि कस्तो कस्तो पहाड त मान्छेले फुटाउन सक्छ। सङ्कल्पको, दृढ सङ्कल्पको शक्ति बडा ठुलो हुन्छ, जस्तो कुरा पनि प्राप्ति गर्न सकिन्छ मनुष्यले। म गर्छु भन्ने सङ्कल्प तपाईँले लिनुभयो भने तपाईँलाई लाभ मिल्छ। आजैदेखि सङ्कल्प लिनुहोस्, यो भिडियो हेर्दा हेर्दै सङ्कल्प लिनुहोस्, भगवान् आजबाट म रिसमा कन्ट्रोल गर्ने प्रयास गर्छु, मलाई शक्ति दिनुहोस् भनेर भगवान्सँग प्रार्थना गर्नुहोस्। के गर्दा यो पहिलो नम्बर गल्ती एकदमै रिसाउने बानी, के गर्ने त? योग गर्नुहोस्, ध्यान गर्नुहोस्, भगवान् गणेशको उपासना गर्नुहोस्, भगवान् तपाईँले चाहिँ हनुमानको उपासना गर्नुहोस् र कमेन्टमा लेखिदिनुहोस्। यतिन्जेल भिडियो हेरिदिनु भएको छ भने पक्कै लेखेर जानुहोला, तपाईँलाई राम्रो हुन्छ। यो पहिलो उपाय भनेको तपाईँको यो हो। योग गर्नुहोस्, ध्यान गर्नुहोस्, आफूले आफूलाई बुझ्ने क्षमतालाई बढाउनुहोस् र भगवान् गणेशको उपासना गर्नुहोस् र कमेन्टमा गणेशाय नमः लेखिदिनु होला, श्री गणेशाय नमः लेखिदिनु होला। तपाईँलाई फलिफाप हुन्छ, राम्रो हुन्छ। जय हनुमान श्री गणेशाय नमः लेखिदिनु होला। दोस्रो तपाईँले चाहिँ के त भन्दाखेरि तपाईँको कठोर बोली, आजदेखि म मेरो बोलीमा संयम अपनाउँछु भनेर सङ्कल्प गर्नुहोस्। यो भिडियो हेर्दा हेर्दै तपाईँको सङ्कल्प शक्तिले तपाईँलाई चाहिँ एउटा फल दिन्छ। मौन बस्ने बानी बसाल्नुहोस्। धेरै बोल्दा बोल्दै प्याच बोल्दा बोल्दा तपाईँलाई बिग्रिन्छ, अलिकति मौन बस्नु भने राम्रो हुन्छ। तपाईँले यो भिडियो हेर्दा सङ्कल्प गर्नुहोस् के भनेदेखि म अहङ्कार गर्दिनँ, आफूले आफूलाई श्रेष्ठ मान्दिनँ, हर हमेसा सिक्ने प्रयास गर्छु। अगाडि सर्नुभन्दा बरु अरूले गरेको हेरेर सिक्ने प्रयास गर्छु र मेरो जीवनमा उतार्छु भन्नुहोस्। धेरै कन्फिडेन्ट, धेरै जान्ने बन्दिनँ म भनेर तपाईँले चाहिँ प्रार्थना योग सम्झिनुहोस्, सङ्कल्प गर्नुहोस्, आजबाट म धेरै जान्ने हुँदिनँ भनेर, जान्नेलाई ठाउँ दिन्छु भन्ने चाहिँ तपाईँले विज्ञको कुरा सुन्ने जहिले बानी बसाल्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। तपाईँले बदलाको भावना म त्याग्छु, किनभने संसारमा जन्मिएर आइसकेपछि सबै मान्छेमा एउटा न एउटा अवगुण त हुन्छ नि पक्कै पनि। मैले चाहिँ कस कसलाई बदला लिएर सक्छु, मैले मेरो जिन्दगीमा रहेको, मेरो चाहिँ शरीरमा, मेरो मन मस्तिष्कमा रहेको शत्रु यी स्वभावहरूलाई हटाउने बदला लिन्छु जसले मलाई जिन्दगीभरि सताए भनेर तपाईँले आफ्नो बदलाको भावना त्यतापट्टि मोड्नुहोस्। तपाईँलाई हेर्नुहोस् त, तपाईँले छिट्टै सक्नुहुन्छ। तपाईँले बढी सोच्ने बानी तपाईँको छ निजो चन्द्रमा भएका कारणले तपाईँले एउटा व्रत लिने गर्नुहोस्, पूर्णिमाको व्रत लिनुहोस्। 16वटा हुन्छ, 16 महिनामा एक एक दिन लिँदा हुन्छ पूर्णिमाको व्रत। तपाईँको चन्द्र कस्तो छ त, ग्रह यो कस्तो परिस्थितिको छ त्यो चाहिँ नहेरी हुँदैन। अहिले मैले केवल राशिफल अनुसारले भन्दैछु, तपाईँको व्यक्तिगत ग्रहमा के छ कस्तो त हेरेर भन्दाखेरि अझै तपाईँलाई चाहिँ भने जस्तो रेमेडीहरू, उपायहरू, मार्गदर्शन मैले दिन सकौँला। कोही चिना हेराउन चाहनुहुन्छ भनेदेखि मैले स्क्रिनमा नम्बर पनि राखिदिएको छु, हेर्नुहोस्। त्यसै गरी तपाईँले यो पूर्णिमाको व्रत लिनुहोस्, तपाईँलाई राम्रो हुन्छ। र सँगसँगै तपाईँले चाहिँ धेरै ठाउँमा हात हाल्नुहुन्छ, आफ्नो एरिया सेट गर्नुहोस्। मैले यति काम गर्छु, यो काम मैले गर्दिनँ भनेर एउटा एरिया सेट गर्नुहोस्, तपाईँलाई अलिकति राम्रो हुन्छ। अर्काको आश गर्नुहुन्छ, जल तत्त्व हो, निचो चन्द्रमा भएपछि एकदम आश गर्ने बानी हुन्छ। मै गर्छु, मेरो मित्र पनि मै हो, मेरो शक्ति पनि मै हो भनेर तपाईँले चाहिँ आफूले आफूलाई एक प्रकारको सम्झाउने प्रयास गर्नुहोस् जहिले पनि।
सङ्कल्प लिने गर्नुहोस्। आज मेरो राम्रो दिन हो, आजकै दिन मैले जे गर्छु त्यो जिन्दगीमा ठुलो काम गर्छु भनेर सङ्कल्प लिने गर्नुहोस्। आफ्नो क्षमतालाई देखाउन कहिले पनि तपाईँ नहिचकिचाउनुहोस्, किनकि स्थिर संज्ञा पनि हो। त्यसले गर्दाखेरि क्षमतालाई देखाउनुहोस्, तपाईँ अगाडि आउनुहोस्। लुकेर भन्दा पनि तपाईँको शक्ति संसारले थाहा पाउनुपर्छ। बिच्छीको स्वभाव लुक्ने हुन्छ, तर बाहिर आउँदा सबै डराउँछन् नि त। अब तपाईँको बाहिर आउने बेला भइसक्यो भनेर मेरो आजदेखि राम्रो हुँदैछ, म अबदेखि गर्छु भनेर यो भिडियोमा सङ्कल्प गर्नुहोस्। योजना एउटा गर्छु, हरेक ठाउँ मेरो मन भड्किन्छ, त्यो योजना यस्तो राम्रो योजना मैले योजना गरे मध्येको त्यो चिजलाई मैले पक्रेर अगाडि बढ्छु र म फर्केर हेर्दिनँ, अरू मेरो बाटो छैन, अरू मेरो समय एकदम आफूले आफूलाई व्यस्त राख्नुहोस्। एक धेरै मनमा कुराहरू चल्छन् तपाईँका, यो हुँदाखेरि पनि तपाईँलाई धेरै लाभ मिल्छ। हो, यी दसैँ कुरा सुधार्न सक्नुभयो भने तपाईँलाई फेरि पनि भन्छु, यो भिडियोले तपाईँको जिन्दगी परिवर्तन गरिदिन सक्छ यदि सुधार्नुभयो भने। नभए त पानी त सरर परेको हुन्छ आकाशबाट, सबै रुख बिरुवाहरूको पातहरू भिज्छन् तर कर्कलाको पात भिज्दैन। रातभरि पानी पर्यो। त्यस्तै यत्रो बेर तपाईँले 16-17 मिनट यहाँ समय दिएर भिडियो हेर्नुभयो, तर यहाँबाट जाने बित्तिकै अरू भिडियो हेरेर बिर्सिनुभयो। यो कुरालाई तपाईँले वास्ता गर्नु भएन भने बेकारै हुन्छ यत्रो समय दिएको। तपाईँको लागि भनेर यो भिडियो मेहनत गरेर बनाएको हो मैले पनि, तपाईँले यसबाट लाभ लिनुभयो भने बल्ल यो भिडियो बनाउनुको पनि महत्त्व रहला। त्यसले गर्दाखेरि आजै सङ्कल्प गर्नु, सङ्कल्पमा ठुलो शक्ति छ। म यी कुराहरू गर्दिनँ, यी कुराहरूलाई कम गर्ने प्रयास गर्छु भनेर आफूले आफूलाई बुझ्नुहोस्। तपाईँलाई कसैले पनि उन्नतिको बाटोमा कसै कुनै शत्रु जति शत्रु लागे पनि केही हुँदैन, यी भित्री शत्रुहरू तपाईँले हटाउन सक्नुभयो भने भन्दै आजको भिडियोबाट म बिदा चाहन्छु। कस्तो लाग्यो भिडियो एउटा कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो भिडियो, मन पर्यो परेन, तपाईँलाई उपयोगी भयो भएन, यसमध्ये कतिवटा कुरा चाहिँ तपाईँमा थिए कति थिएनन्, यी कुराहरू पनि लेखिदिनु होला ताकि अरूलाई पनि हेर्न मन लागोस् र सहयोग बनोस्। अरूले पनि कमेन्ट मार्फत पनि हेर्नुहुन्छ नि त, राम्रो कस्तो प्रतिक्रिया आएको छ, मैले पनि हेर्न मन लाग्छ र अझै तपाईँको भित्री कुराहरू खोल्न मन लाग्छ भन्दै यो भिडियोबाट बिदा चाहन्छु। हवस् त, राधे राधे, नमस्कार,